नमस्ते, welcome back to my channel again. धेरै दिनपछि साथीहरू होइन, अनि धेरै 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 पहिले पहिले त हप्ता हप्तामा बनाउँथेँ यता त्यता होइन, सर्ट्सहरू पनि हालिरहेको थिएँ। अहिले चाहिँ धेरै नै दिन भइसक्यो। कहिले भन्दा मेरो लास्ट ब्लग भनेको चाहिँ कार्तिक 27 गते एकादशीको दिनको थियो। त्यसपछि चाहिँ मैले ब्लग बनाएको थिइनँ साथीहरू, किन भन्दा त्यो दिन मैले भनेको थिएँ नि तपाईँहरूलाई, यस्तो टाउको दुखिरहेको साथी, आँखा हेर्न भएको छैन, भतभत भइरहेछ भनेर। साथी त्यहाँदेखि म के भयो त भन्दा बिरामी भएँ, यस्तो बिरामी भएँ, यस्तो बिरामी भएँ साथी, मात्तिन जस्तै फिल भइरहेको थियो त्यतिखेर त। तर अहिले बाँचेर तपाईँहरूकोसँग फेरि आएँ। अहिले पनि मजाले सन्चो भइसकेकै छैन साथीहरू। अनि मलाई चाहिँ के भएछ त भन्दाखेरि मलाई चाहिँ भनेको डेङ्गु र टाइफाइड भयो, डेङ्गु र टाइफाइड भयो।
Wow, very dangerous!
Dengue चाहिँ अब मच्छरले टोकेर भयो, टाइफाइड चाहिँ अब खोइ के भएर भयो, पानीमा धेरै खेलेर हो कि के भएर टाइफाइड पनि भएछ, अनि साथसाथै डेङ्गु पनि भएछ। त्यही भएर पो साथीहरू ज्वरो आयो। अनि त्यो एकादशीको दिन भयो, भोलिपल्ट साह्रै ज्वरो आयो। अनि त्यसपछि सिटामोल ल्याएर खाएँ, अनि त्यसले पनि केही यताउति केही नै भएन, जति खाउन्जेल निको भयो जस्तो हुने। अनि त्यसको दबाईको त्यो हुनु छोड्ने बित्तिकै त्यस्तै। अनि दिउन त दिन तिन टाइम खाएँ, एक दिन तिन टाइम खाएँ सिटामोल। अनि हुँदै भएन, रातभरि सुत्न सकिनँ, टाउको दुखेर यत्रो फुट्ला जस्तो हुने, जिउ हात खुट्टा गल्ने, सास छिटो छिटो फेर्न आउने है। त्यो रात रुँदै सुतेँ। अनि त्यसपछि भोलिपल्ट बिहानै 5 बजे हाम्रो मेडिकल छ, त्यहाँ गएर त्यहाँ गएँ। अनि त्यसले फ्ल्याक्सन दिएर पठाएँ। फ्ल्याक्सन पनि खाँदा त्यस्तै क्या, सिटामोल जस्तै खाउन्जेल निको हुन्छ। अनि खाइसकेर त्यसको दबाईले छोडिदिएपछि त्यस्तै, त्यो राति पनि त्यस्तै भयो साथी। अनि कुन दिन कुन बार पो थियो हौ त्यतिखेर, 27 भनेपछि अब 28 र 29 त्यस्तै भएछ। अनि शुक्रबार 30 गते भयो, शुक्रबार दिनभरि त्यही शुक्रबार पनि फ्ल्याक्सन खाएँ। अनि त्यत्तिकै सुतेँ, त्यत्तिकै सुतेँ सुतेँ सुतेँ, भात नरुचे, एक गाँस भात रुच्दैन, एक गाँस भात पनि रुच्दैन हौ साथीहरू, भात त हेर्नै मन लाग्दैन। अनि जिउ गल्छ, दिनभरि नै सुतेर गयो। शुक्रबार छुट्टी पनि थियो स्कुल, दोकान पनि गइनँ, सुतेर सुतेर सुतेर। अनि शनिबार पनि त्यत्तिकै सुतिरहेको थिएँ। अनि भद्दै भयो। अनि शनिबार चाहिँ म जचाउनु गएँ, अनि ब्लड टेस्ट गराएँ विराटचोक गएर, समयलाई साथी लगेर, त्यो चाहिँ नछुटाउनु है भन्न भन्छ खालि मलाई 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 लिएर जानुभएको होइन आन्टी जचाउन, मैले तपाईँलाई लिएर गएको होइन भन्छ कि खालि। उसलाई चाहिँ ठुलो भयो जस्तो फिल भएको अरे क्या, मैले साथी लगेँ भन्दा बिरामी हुँदा। अनि समयलाई साथी लिएर गएँ विराटचोक सिधा मेडिकल। अनि त्यसपछि त्यहाँ गएर चाहिँ ब्लड टेस्ट गराउनुपर्छ, डेङ्गुहरू हुनसक्छ भनेर भन्यो डक्टरले। अनि त्यसपछि ब्लड टेस्ट गराएको साथी, रिपोर्ट यही छ है, डेङ्गु पनि पोजिटिभ, अनि यो आइजिएम भनेको चाहिँ टाइफाइड अरे, यो पनि पोजिटिभ। अनि त्यसपछि त्यो हाम्रो हुन्छ अरे नि व्हाइट सेल बडीमा हुन्छ अरे नि व्हाइट सेल भनेर, यो WBC, अब यसको फुल फर्म के हो त्यो मतलब चाहिँ व्हाइट सेल हुन्छ अरे क्या, त्यो चाहिँ 4000देखि 1100 हुनुपर्छ अरे, त्यो घटेर स्वात्तै 2700मा पुगेछ। अनि त्यसपछि अरू अरू के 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 पनि कमै क्या, सब थोक प्रायः कम रहेछ भन्दै थियो डक्टरले। भन्दै हुन्थ्यो, यहाँ लेखाइ पनि त आँखा कम कम नै, यतिदेखि यति हुनुपर्ने, त्योभन्दा कम कम। रिपोर्ट हेर्नु साथीहरू, सबै चाहिँ कम कम देखाएको थियो। त्यसले व्हाइट सेल चाहिँ कम भयो भने चाहिँ रोगसँग लड्न सकिँदैन अरे क्या, भत्तै कम भएछ, अनि त्यही भएर पो त्यस्तो भएको रहेछ। अनि झन् डेङ्गु त साथी, डेङ्गु त यस्तो डेन्जर, आमामामा, यो हातहरू कट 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 खान्छ, टाउको फुट्ला जस्तो हुन्छ, उठेर हिँड्नै नसक्ने क्या। बेलुका चाहिँ हल्का ठिक भयो जस्तो हुने, अनि राति सुत्यो रातभरि निद्रा लाग्दैन, अनि बिहान उठ्न खोज्यो सक्दै सक्दैन, उठ्न यस्तो उठेर हिँड्न खोज्यो खुट्टा फ्यात्राक्क गल्छ। अनि त्यसपछि उहाँ डेङ्गु र टाइफाइड भनेपछि चाहिँ डेङ्गुलाई चाहिँ के, डेङ्गुको चाहिँ दबाई नै हुँदैन अरे क्या, त्यो सिटामोलहरू मात्र। अनि टाइफाइडको चाहिँ दबाईहरू दिनुभयो। डेङ्गुलाई चाहिँ जीवनजल पानी खानुपर्ने, झोलिलो मलिलो खानुपर्ने, नरिवलको पानीहरू, अनि फलफुल सलफुल खानुपर्ने। फेरि नरिवलको पानीहरू त त्यो चिसो पनि फेरि नखानु, अब टाइफाइड पनि छ त्यो त। अनि धेरै प्रब्लम साथी, प्रब्लम प्रब्लममाथि प्रब्लम। अनि त्यस्तो गर्नुपर्छ भनेर अनि पठाइदिनु भयो उहाँबाट डक्टरले दबाई दिएर। त्यसपछि गर्दा आज चाहिँ, आज कति गते, आज भनेको चाहिँ मङ्सिर, आज शनिबार, 8 गते हेर्नु त साथी, 27 गतेदेखि बिरामी भएको 8 गते, आजसम्म पनि मजाले ठिक भएको छैन साथीहरू। आज अहिले पनि म उठेर मजाले काम गर्न सक्दिनँ। अहिले बुइनी आइरहेछ हिजो, अनि आज लुगासुगा धोइदिएँ है। मैले त्यतिखेर 27 गतेदेखि आज नुहाएको पनि टाइफाइड भएको थियो। अब टाइफाइड भएको छ भन्दा नि अब अरू बेला स्कुल गयो, स्कुल बिहानै उठेर पनि नुहाउनु हुन्छ, अनि दिउँसो दोकान गयो, दोकानमा पनि सुतो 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 बस्नु सकिँदैन। अनि त्यस्तै त्यस्तै हुँदै साथीहरू अहिले चाहिँ थोरै थोरै बेटर फिल भइरहेछ आज। अनि हिजो बहिनी आयो, आज लुगासुगा धोएँ मिलेर मिलेर हुन्छ नि, उसैले धोइदिएँ, मैले सुकाउने ओर्ने काम गरेँ। अनि त्यसपछि आज चाहिँ अब यसो कति भइसक्यो नि त होइन भ्लग नबनाएको, तपाईँहरूले पनि बिर्सिसक्नुभयो होला जस्तो लाग्यो नि, यसो अपडेट दिइराखौँ भनेर। अनि आज तपाईँको सामु उपस्थित भएको छु म साथीहरू। अनि अहिले दिउँसो पनि बेलुका हुन आँटिसक्यो, अनि बिहानदेखि बनाउँछु बनाउँछु भनेको त्यत्तिकै त्यत्तिकै भएर भ्लग बनाएकै थिइनँ। अनि अहिले बनाएँ साथीहरू, यस्तो भयो। डेङ्गु भयो भने चाहिँ साह्रो गाह्रो हुँदो रहेछ, हेर्नु न कपाल पो फुलेछ साथी मेरो त, बुढी भएछु। डेङ्गु हुँदा चाहिँ साह्रो गाह्रो हुँदो रहेछ साथीहरू, उठेर हिँड्न नसक्ने, न यसो अलिअलि रुचे पनि त होइन, हिँड्न सकिँदैन, न हिँड्न सकिन्छ, कटकट। अहिले पनि एकछिन यसरी बस्दा पनि गले जस्तो फिल हुन्छ, फ्यात्त सुत्नु जस्तो, हातहरू नचलाउनु जस्तो कस्तो हुन्छ। अनि त्यसपछि यस्तो यस्तो भयो साथी, त्यहाँ झन्डै मरियो। बरु अब बाँच्यो भने त म बाँच्छु होला जस्तो फिल हुँदो रहेछ क्या। त्यो बिरामी हुँदाखेरि त न रात कट्छ न दिन कट्छ, टाउको दुखेर उस्तै। अहिले पनि खोकी चाहिँ छ, अनि टाइफाइडहरू त निको भयो होला, त्यही पनि मुख बारिराखेको छु, यता त्यता केही पनि खाएको छुइनँ, तातो पानी खाइरहेको छु साथीहरू, न तातो पानी खाइरहेको छु अनि मुख बारिराखेको छु साथीहरू। साह्रो गाह्रो हुँदछ डेङ्गुले। अनि अब अहिले चाहिँ फिट एन्ड फाइन नै छु, बहिनीलाई पनि देखाउँछु म अहिले, उता गएको छ नानी लिएर कता गइरहेछ। अनि तपाईँहरू चाहिँ के कस्तो हुनुहुन्छ, आराम कुशल सन्चै हुन्छ होला साथीहरू। मेरो चाहिँ यस्तै यस्तै भयो है, 8 गते 8 दिन यता, अनि उता भनेको चाहिँ 8 9 10, अब 10-11 दिनपछि आज आएँ। बिर्सिनु भएको छैन होला, बिर्सिनु भएको छैन भने हेरेर लाइक गर्नु पऱ्यो साथीहरू। तपाईँहरूले माया देखाउनु भयो भने म छिट्टै निको हुन्छु होला, माया देखाउनु भयो भने, देखाउनु भएन भने त म फेरि बिरामी हुन्छु होला अरे क्या। अनि त्यही भएर तपाईँहरू चाहिँ मलाई माया चाहिँ देखाइराख्नु होला भन्न चाहेँ साथीहरू। अनि म चाहिँ अहिले एकछिन सुत्न चाहेँ, कस्तो गले जस्तो फिल भइहाल्छ एकैछिनको छिनमा साथी। लक्ष्मी आएपछि म देखाउँछु ल तपाईँहरूलाई। त्यो पनि सिजी कम्पनीको साथीहरू, काँचै मुन्टेछन् भनेको त मामा भुजिया पो किन मुन्टेको थियो? मामा भुजिया खानु राम्रो होइन, थाहा छैन सिजी कम्पनीको।
के खानु त, के खानु?
मामा भुजिया राम्रो होइन त, स्याउ लिन गएको त?
लिन त अर्कै थोक गएको थियो, बुढीको दोकान खुल्दै थिएन।
यता छेउको दोकान बन्द थियो, किन ल्याएको त स्याउ? यहीँ थियो नि फ्रिजमा। अनि सुरक्षा मलाई खुवाउनलाई लक्ष्मी गौतमले स्याउ लिएर आउनु भएको छ साथीहरू।
तर खुवाउनु ल्याएको नि।
बहिनी आज ए
ल्याउन त अर्कै थोक खोज्या हो।
आज दिनभरि लुगा धोइबक्सिनु भएको छ। के खाजा खाने भन्ने कुरा अब खोइ के खानु हो लक्ष्मी खाजा?
खै के खानु?
मामा भुजिया साँच्चै भनेको लक्ष्मी खानु हुँदैन, थाहा छ नि तँलाई?
थाहा छैन।
सिजीको सबै ब्यान्ड भएको छ, थाहा छैन?
अस्ति त मैले हर्लिक्स खाएको।
अँ, मामा भुजिया खानु हुँदैन भनेर म हर्लिक्स किनिदिनु थालेको हजुरले अरे। हेर्नु त साथी, सम्झाउनु त साथीहरू कमेन्टमा यहाँ जति भने पनि टेर्दैनन् बाँदर मुखीहरू।
अनि तिमीलाई सोधेको के खाने भनेको हर्लिक्स भनिन नि त।
हेर हेर के भन्ने
हर्लिक्स भन्यौ भनेनौ नि, भन्नु पर्दैन थियो।
तिमीलाई मैले हर्लिक्स यो खानु हुँदैन भनेको हो किन भन त? छाडा। के भयो साथीहरू, के खाजा खाने भनेर डिस्कसन गरियो। अनि अब घरकै खाउँ न त भनेर हामीले चाहिँ परोठा बनाउने निर्णय लियौँ। अनि यहाँ म पिठो मुछ्दैछु, आलु उसिनिसक्यो। यहाँनिर छुजुन्डे कान्छीलाई चाहिँ मैले चिसो चिसो काम लाउँदैछु, तरको घिउ बनाउने। तर धेर भएर राख्ने भाँडो नभएर यहाँ कम्ती गाह्रो भएको थिएन। अनि लक्ष्मीलाई चाहिँ मैले तर बनाउन लगाएको। म चाहिँ यहाँ पिठो मुछ्दैछु। अब खाजा बनाउने परोठा अनि खाने खाने। ए लक्ष्मी हेलो भनिनस् त तैँले आज, हेलो भन्, हेलो हेलो भन्, हेलो लक्ष्मी,
हेलो।
हेलो सुरक्षा, हेलो साथीहरू।
हेलो, तपाईँ पनि हेलो।
गल्यौ?
म त ढले ढले घिउ देखेर यहाँ हेर् तिमीलाई सबै घिउ।
ए सबै घिउ हो। बना गर लक्ष्मी गर, अब हुन आँट्यो। लक्ष्मी त ढले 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 अरे साथीहरू, घिउ दिएर पनि ढले, हात हल्लाएर पनि ढले भन्न।
हात हल्लाएर भन्दा नि घिउ देखेर चाहिँ हाम्रोमा दुई दुईवटा लैनो छ, यति साह्रो हुँदैन।
यहाँको हाम्रो गाई भनेको इन्टरनेसनल तरिकाको गाई हो नि त। नि म चाहिँ अब यहाँ परोठा बनाउन गाईको।
गाई हो कि भैँसीको हो यो? गाईकै हो।
अब चाहिँ म परोठाको लागि सामान सबै रेडी भयो। अब चाहिँ म बनाउन थाल्छु। यो पिठो, यो आलु, ए के गिटार टिकटक बनाउनु, टिकटक बनाउने अरे कान्छा चाहिँ टिकटक बनाउँछ अरे। म त ढले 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 ढलेमा साथीहरू।
सुरक्षा, कस्तो रह परौठा?
हजुर। मिठो।
मिठो? साथीहरू, परौठा बुवालाई चाहिँ रोटी पकाएर खाना दिएँ। ओरे तपाईँहरूलाई देखाइनँ किनकि तपाईँहरूलाई थाहा छ म बुवाको अगाडि बनाउँदिनँ भ्लग भनेर। अनि त्यसपछि यहाँ परौठा सुरक्षा एउटा परौठा पकाएँ, सुरक्षालाई दिएँ। अनि त्यसपछि यहाँ अर्को पनि पाक्दैछ, अरू पनि पाक्दैछ। आलु चाहिँ उब्रिन्छ जस्तो छ, आलुको अचार बनाउनुपर्छ लक्ष्मी, होइन?
घिउ देखा घिउ।
ए अनि यहाँ परौठा टेस्टिङ गरेर देखाउनु पऱ्यो तपाईँहरूले। मसाले चल्ने पो दुखेर म त कराएको भयो त, मिठो भयो परौठा। अनि यहाँ हेर्नु साथी, ए साथी घिउ कति भयो, कति भयो घिउ? यति भयो। वाउ, लक्ष्मी त ढली अरे, यत्रो घिउ अहिलेसम्म देखेको थिइनँ अरे। मतलब आफैले चाहिँ बनाएको थिइनँ, देख्न त देखेको नि होइन।
मलाई पनि धरे धरे बनाइदिन। मलाई पनि धरे धरे।
आफैले चाहिँ यत्रो घिउमा पहिलोचोटि बनाएको भन्दै छिटो निकाल्दै गोलो गर्दै चाहिँ अब परोठा पकाएर गमगमी खाने साथी, यस्तो भोक लागेको कि
ममा धरे धरे बनाइदिनु।
उसलाई फेरि ढले ढले टिक्कै नबनाइ भएको छैन यहाँ। सुजेन्द्रु, कस्तो रहेछ परौठा? साथीहरू, हामीले आलु उब्रियो नि त परौठाको, अनि त्यसको चाहिँ अचार बनाइदिएको। परौठालाई चुबेर खानालाई तैँले त दही खाँदा नि हुन्छ त, मैले पो दही नखानु त चिसो होइन। अनि अब लक्ष्मीले पकाएर पकाउँछ अनि म खान्छु।
दही चाहिँ चिसो साथीहरू, चुक अमिलो हालेपछि हुन्छ।
अनि के छ, अचार त म खान्छु साथी, टमाटरको बनाउनु भात रुच्दैन, त्यही अलिकति अचार भयो भने एक गाँस बेसी भात जान्छ होइन। भात नखाइकन मर्नु कि अचार हालेर भात खानु ठिक कुरो हो भन्नु त साथीहरू। त्यही भएर म त अचार त खाइदिन्छु। तिमीलाई चाहिँ के दिनु अर्कै फेरि अचार के भयो कि यहाँ? अनि टोपी लगाएको यहाँ हेर्नु साथी, त्यस्तो तालुमा चिसो हुन्छ नि, अनि टोपी म त लगाइरहेको छु। के दिनु अचार कि के?
सक्यो क्या?
बोल्दिनँ फेरि यो दिनु भनेर सक्यो क्या। लु साथीहरू, अब चाहिँ मेरो पालो परौठा अचार। चुक्क अमिलो हालेको अचार चाहिँ खानुहुन्छ भने चाहिँ तातो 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 तातो।
मैले पनि परौटा खाइसकेँ, अब अचार।
मिठो भएको हौ।
दामी साथी, दामी, एकदम दामी। अझै खाने परोठा लगायो, दामी साथी। साथी तपाईँहरू पनि बनाएर खानु होला घरको होममेड आलु परोठा।
ये
साथीहरू, पहिला त म बिर्सिन्थेँ बिर्सिन्थेँ ब्लग बनाउन, अब त झन् बिर्सिन थालेछु। यो बानी हरायो जस्तो फिल भइसक्यो कि। अनि त्यसपछि खाजा साजा खायो, त्यतिखेरसम्म बनाएँ, त्यसपछि त बिर्सेछु। अनि अहिले चाहिँ यहीँ स्पेसली कुखुराको मासु पकाउँदैछु साथीहरू, मेरो तरिकाले। तपाईँहरूलाई अगाडि पनि देखाइरहेको थिएँ, बहिनीलाई यसो मासु सासु खुवाएर पठाऊ भनेर भोलि जान्छु भन्दै थिएँ भनौँ न, कलेज जान्छु बिहानै, अन्त उता उतैबाट घर जान्छु होला। अनि त्यसपछि बिहान चाहिँ हामीले खाएको थियौँ खसीको मासु, भिडियो बनाएको थिइनँ। अहिले चाहिँ कुखुराको मासु। अनि त्यसपछि ब्लग बनाउन बिर्सेछु, अनि अहिले फेरि बनाएँ। धेरै लामो त छैन होला, छोटो छोटो ब्लग कस्तो कतिको हुन्छ हेरेर माया गरिदिनु होला। यहाँ चाहिँ म पकाउँछु धम्माधम, रात पऱ्यो। बेसारहरू हालेकै छैन साथी, अब बेसार हाल्ने, प्याज हालेर अनि नुन हाल्ने। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ? मलाई चाहिँ यसरी बनाएको मिठो लाग्छ हौ। यो चाहिँ मेरो रेसिपी भन्दा पनि हाम्रो सानीमाको रेसिपी, हामीले जस्ट फलो गरेको होइन, किनकि यसरी पकाउँदा मिठो हुँदो रहेछ, त्यही भएर। पहिले मासुलाई मजाले फ्राई गर्ने, त्यसपछि सबै थोक हाल्ने। यता यसरी फर्काउँदा त कालो, यता आँखै देख्दिनँ म त। कस्तो छ त लक्ष्मी मनका दिदीले पकाएको मासु भात?
दामी छ।
तरकारी र भात त तैँले पकाएको होला?
होइन, भात त सब्जी मात्रै।
मासु चाहिँ मैले पकाएको साथीहरू होइन। सुर बिरालोले फेरि यस्तो छिटो थाहा पाउँछ नि, स्वाद म्याक्की म्याउ गर्छ,
अघि यहाँबाट सुन्दै थियो।
म्याक्की म्याक्की म्याउ कि म्याउ गर्छ बिरालोले। मासु एकदम दामी भएको छ, पिरो पिरो। अनि यहाँ चट्ट लाएर भात हानिँदैछ साथीहरू, अचारसँग। बिरामी भएर भात नरुचिकन बस्नु ठिक हो कि साथी? हल्का हल्का अचारसँग भात त रुचेको राम्रो हो, कमेन्ट गर्नु त। यो कोही कोहीले मलाई अचार खायो भनेर मर्न आँट्छ। अनि त्यसपछि चाहिँ आज चाहिँ अब आजको ब्लग चाहिँ यस्तै भयो साथीहरू। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like share subscribe भन्दै स्टे ट्युन। अब साथीहरू फेरि पनि अर्को यहाँ बिरालोको खुट्टो कस्तो सुसु पुच्छरले लागेर डर लाग्छ।
अघि त्यही भएर त तर्सेँ नि म।
यतिसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like and subscribe भन्दै okay bye, stay tune, love you साथीहरू। फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै आजको लागि यही एन्ड गर्न चाहेँ। Okay bye.